छ गियर लडाइ हाल्दैछ। चेङथाउको बिहानीको भ्यू यस्तो रहेको छ है त। यहाँ चाहिँ आएर सीता दिदीकोमा टक्कसँगले बसिसकेको छौँ हामी आमा छोरी। तिहार लागिरहेछ, अघि भेटिरहेछ होला होइन। मलाई के गर्ने अरे, के अरे? Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। जतिजना नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। चेङथापु जाँदैछु, अब तिहार लाग्यो नि त, सुँगुर मार्ने भन्दै हुनुहुन्थ्यो। फेरि हिजो चाहिँ एकदम व्यस्त भएर केही गर्न पनि पाएको थिएन। म फेरि हिजो बेलुकी मात्रै आइपुगेको हो नि त ताप्लेजुङबाट। आज चाहिँ दाइले सुँगुर मार्ने भन्दै हुनुहुन्थ्यो र म चाहिँ चेङथाउ जाँदैछु, चेङथाउ बजार। हाम्रोतिर चाहिँ धान पनि पाकिसकेको छ। धानबारी यहाँ यस्तो रहेको छ। ल धानबारी टक्कसँगले पाकिसकेको छ। हामीहरू चाहिँ तिहार लगभग मनाइसकेर धान काट्नु धमाधम हुने रहेछ। पारीको भ्यू पनि एकदम दामी बबाल देखिरहेछ। के भयो, भोक पनि लाग्दैन, के हो, के भएको? प्रेम रोग लाग्ने यस्तो हुन्छ। I love you हुँदो रहेछ यो मिलनेको। म चेङथापु ए भट्टी, म बेलुकी तलैबाट फर्क्यो। अँ उता म चाहिँ निस्किँदैछु, चोकमा निस्किन लाग्यो अब चाहिँ। म चाहिँ निस्किँदैछु, चोकमा निस्किन लाग्यो अब चाहिँ। भाइ मलाई लिनु आउँदैछ अरे बाइकमा, म चाहिँ निस्केँ। यो खोल्साले चाहिँ निकै दग्दिदिन्छ यार, पानी आयो भने ऊ यहाँसम्म बाटैसम्म पुग्छ, निकै ठुलो आउँछ। पहिला त आउँदैन जस्तो लाग्दै थियो, आजभोलि चाहिँ यो रोडको पानी भेला भएर चाहिँ निकै ठुलो आउँछ यहाँ खोल्सा, यहाँसम्म पनि। ल भाइ पनि आइपुग्यो होला, म पनि निस्किँदैछु चोक। चोकमा पुगिसकेको छु। केटो जाडोले, अनि बिहान बिहानै चाहिँ त्यस्तो सर्टमा आउने हो त, जाडोले मरिहालिन्छ नि। म त यस्तो गरम भएर अहिले यहाँ ऊ लगाइरहेको, पन्जा पनि मैले ल्याउनु बिर्सेछु। लु राइड गर, म क्यामेराम्यानको भूमिका गर्छु। कति भयो यहाँ बसेको? आधी घन्टा? अनि पर गएर बस्नु नि। ल चोक चाहिँ पल्लो चोक, यो वल्लो चोक छ। अब हामी चाहिँ चेङथापु लाग्यौँ, भाइ पनि लिनु आइरहेछ। राइड कस्तो छ हेर्छु नि म। ए हेलमेट लाने पर छ, लु घुमा त परै जाउँ। पल्लो चोक लडाउँछ पो हेर्दा हेर्दै अब। ल यता भाइले राइड गरिरहेछ, म चाहिँ अब पछाडि बसेर हल्का भिडियो गर्नु पऱ्यो। आज चाहिँ भिडियो गर्ने चान्स भयो, नत्र अरू बेला आफै राइड गर्नु पर्थ्यो। एक नम्बरमै छ गियर, लडाइ हाल्दैछ। ऊ पर भित्तामा लैजान। ऊ यहाँ लानु भने यता ब्याग सिधै ल्याउँदा हुन्छ, साह्रै ऊ भएन भने। खै म पछाडि बस्छु। ल भएन भने बिहानै आउँदा चाहिँ मलाई पनि दिउँसो ऊ हुन्छ।
दुई तिन लोट कति लाग्ला?
ल हुन्छ हुन्छ हुन्छ।
1.5-2 घन्टा लाग्ला ल। कन्फर्म ल भोलि।
ल राइड गर्नु थालेँ। यसले कस्तो कपडा लगाएर काठ बनाउँदैछ केटाको। ल हामी चाहिँ चेङथापु हिँडिसक्यौँ भाइ र म। आज चाहिँ भाइले राइड गर्दैछ, बसले त अलिक चलिन्छ भने झन्झनिया पनि चलाउन सक्छ, तर त्यस्तो हुँदैन होला। हो लु रोक त एकछिन। सार्की डाँडा आइपुग्यो। चेङथाउको भ्यू चाहिँ सरर तपाईँहरूलाई देखाउँछु ल म। चेङथाउको बिहानीको भ्यू यस्तो रहेको छ है त। पुरा बिहानीको घामसँगै एकदम मौसम पनि आज चाहिँ राम्रै छ भनौँ न। यो चाहिँ चेङथाउको भ्यू यहाँबाट चाहिँ निकै राम्रो देखिन्छ। माथि अब थोरै देखिँदैन, अरू लगभग सब देखिन्छ चेङथाउ बजार चाहिँ। यो तल टर्निङबाट यो तल्लो बजार हो, यो बरहरू भएको माथिल्लो बजार माथि छ स्कुलको ओर। ल अब हामी चाहिँ फेरि लाग्छौँ यहाँबाट।
ल चेङथाउको भ्यू यो माथिल्लो बजार है, चेङथाउको भ्यू आया दामी देखिरहेछ आज चाहिँ। ल हामी चाहिँ चेङथापु आइपुग्यौँ है साथी हो। चेङथापुको भ्यू यस्तो रहेको छ, पल्लो बजार। झोला पनि चेपेको छ। यहाँ चाहिँ आएर सीता दिदीकोमा टक्कसँगले बसिसकेको छौँ हामी, आमा छोरी। तिहार लागिरहेछ, अघि भेटिरहेछ होला होइन। यता रक्सी पिउँदै हुनुहुन्छ दिदीले।
रक्सी हो यहाँ, होइन यहाँ यो चिया होइन यो।
तँलाई दिन्न के गर्छस् अलैँची? फेरि त्यही शब्दमा भन् त, के अरे? अलैँची नदिँदा चाहिँ के गर्ने? मलाई के गर्ने अरे? सक्छस्? मैले भरे कुट्यो भने मलाई हप्कायो अलैँची नपाउने भयो नि अब। ल यहाँ चुवा चाहिँ बनिसकेको रहेछ। राम्रो बनाऊ, राम्रो बनाऊ चुवा चाहिँ। के चाहिँ?
ए खरानी हालेछ नि त यसले।
खरानी त हाल्नुपर्छ त।
अनि कुन चाहिँ किन लान्छ नि?
खरानी हाल्नुपर्छ, नुन हाल्नुपर्छ।
घरमा चाहिँ आन्द्रा भुँडी।
होइन नि, दुई धारा टिप्नु पर्यो नि। होइन नि, अनि म पठाउनु छ पानी कहाँ? त्यस्तो आन्द्रा भुँडी बनाउनु हुँदैन। दुई धारा अरूलाई पुग्यो भने तपाईँ काट्नु न, के को सुर्ता हो।
अचार नभएको?
अब यो फोन छोड्छ है ल भाइ। भला गला होला अब। यहाँ बोल्दै पो गर्दै त, यहाँ मासु रेडी हुँदैछ।
यो धार्मिक हो है।
यो चाहिँ हामी तरकारी खानको लागि काट्दैछु मासु। म चाहिँ बाहिर बनाउँदै हुनुहुन्छ दाईहरूले, अङ्कलहरूले। यो चाहिँ यस्तो दिनु पर्यो नि त अहिले, यो चाहिँ यस्तो दिनु पर्यो नि त अहिले, त्यो भएर। ल मासु उठिसक्यो यहाँ चाहिँ साथी हो है। ल मासु फाइनल भइसकेको छ आज चाहिँ। मासुले नपुगेर तल्लो छेउको भेना रुँदै हुनुहुन्छ आज।
खत्तम।
भेना रुँदै हुनुहुन्छ, अरूले चाहिँ लगभग पायो। आँसु पनि झारिदिनु त।
मासु दिएन मलाई भन्नु न तपाईँ चाहिँ तिहारको बेलामा।
ल मासुले पुगेन है। अब
मासुले नपुगे पनि चिया खाइँदैछ। चियाले चित्त बुझाउने।
चित्त बुझाउन।
मासुको धनी चाहिँ यता फेरि गोसवाला भनौँ न, गोसवाला होइन, ऊ चाहिँ बेच्ने सुँगुरको मालिक।
यो खाले फोन मन नकिन्दा हुने भयो।
सुँगुरको मालिक यता कता जानुभयो? यता गोसवाला चाहिँ, गोसवाला कता जानुभयो?
वरिष्ठ सुँगुरको धनी चाहिँ उता हुनुहुन्छ, मालिक नै चाहिँ।
यता स्याहार सुसार गर्ने
मालिक नै
भाउजू। ल भाउजूले बङ्गुरको मासुको पैसा चाहिँ लिइसक्दै हुनुहुन्छ। अहिले पुरा हाँसिराख्नु भएको छ। अहिले चाहिँ बर्थडे भइरहेछ भाउजूलाई बङ्गुरको मासुको पैसा आएपछि चाहिँ आज खुसी हुनुहुन्छ, धेरैभन्दा धेरै खुसी, धेरै धेरै नै हुनुहुन्छ। ल अब सकेपछि खानपान चाहिँ खाँदै हुनुहुन्छ अङ्कल, भेना, दाजुहरू सबैले। कटनेस कटनेस, यो चाहिँ सुँगुरको कटनेस चाहिँ एकदम चनम चनम खानु लायकको छ। आन्द्रा पनि बनाइसक्यो है, अब खाना मात्रै बाँकी छ पकाएर। काम गर्नु साह्रो परेर अस्ति एली कसो गर्दै थियो।
ओ यो लैजाऊ ठुलो मान्छेले। ओइ
ओ भाइ, भाइको लभ को छ अरे भन्दैन एकचोटि।
भन्दैन।
भाइ ल भन्न। ल मासु भारी लाग्यो, अब बोकेर गइन्छ। यो रक्ती यहाँ छ, रक्ती मासु झोलामा प्याकिङ अब।
स्याम्पू कहाँ लग्यो?
ल।
हुँदैन कि त हामीले माथिदेखि तानेर ल्याएको छौँ, त्यो बसिरहेको छ, त्यसले तानेर लाग्यो।
र यहाँ छ के भन्छ यो चाहिँ जिब्रो, यो कुकुरलाई हड्डी।
म कराएको आउँछु यहाँ रक्ती।
त्यो सुचनलाई अलिकति यहाँ यो अलिकति यो रक्ती गोर्नु।